महको रासायनिक संरचना कस्तो हुन्छ, महमा कुन कुन तत्त्वहरू समावेश हुन्छ, कुन कुन तत्त्वहरू चाहिँ यसमा पाउन सकिन्छ, यो विषयमा आज छलफल गर्न गइरहेछौँ। मह एउटा गुलियो पदार्थ हो। हामीले सामान्य रूपमा बुझ्ने गर्छौँ गुलियो पदार्थ हो। यसमा चाहिँ खास गरी गुलियो पदार्थ सुक्रोज, ग्लुकोज, डेक्सट्रोज, माल्टोज हैन, विभिन्न खालका चाहिँ शर्करा भन्छ अथवा गुलियो तत्त्वहरू चाहिँ प्राप्त हुने गर्छ। र यो महबाट चाहिँ हामीले यसका के के कम्पोजिसन हुन्छन् र यसमा चाहिँ कुन कुन तत्त्वहरूले के के काम गर्छ, आज यो पनि एउटा तपाईहरुको लागि महत्त्वपूर्ण भिडियो हुनसक्छ, महत्त्वपूर्ण जानकारी हुनसक्छ। यो लिएर आइरहेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला है त। महमा कस्तो खालको रासायनिक संरचना हुन्छ भनेर यो एकदम गहिराइमा गएर भन्ने कुरा अलिक जटिल विषय पनि हो। मह चाहिँ अब यसको अध्ययन त धेरै भइरहेछ। महको चाहिँ त्यो भित्र अथवा त्यहाँ चाहिँ के के चाहिँ औषधीय गुण हुन्छ अथवा महमा कुन चिजले के काम गरिरहेछ, त्यहाँ महमा भएको कुन तत्त्वले चाहिँ के काम गरिरहेछ भन्ने कुराको धेरैको अध्ययन त छ, तर पनि अझ यसलाई चाहिँ अझ गहिराइमा गएर अध्ययन गर्दा हामीले चाहिँ धेरै कुराहरू पाउन सक्छौँ। यद्यपि मैले यहाँ मोटामोटी तपाईहरुलाई चाहिँ महमा हुने रासायनिक संरचना, रासायनिक भन्नाले त्यो केमिकल होइन, यसको चाहिँ नेचुरल हैन, यसमा हुने चाहिँ कम्पोजिसनहरू, त्यसमा भएका सम्मिश्रणहरू अथवा त्यो भित्र चाहिँ हुने नेचुरली प्राप्त हुने चाहिँ तत्त्वहरू के के छ भन्ने विषयमा थोरै जानकारी दिन गइरहेको छु। यो महत्त्वपूर्ण हुनसक्छ तपाईहरुको लागि र तपाईहरुले यसबाट केही लाभ लिन सक्नुहुनेछ र यो मह चाहिँ साँच्चै किन फरक फरक हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। सामान्यतया महमा पाइने मुख्य तत्त्वहरू भनेको शर्करा अर्थात् फ्रुक्टोज र ग्लुकोज महको मुख्य शर्करा हुन्, अर्थात् मिठोपन अथवा जसलाई चाहिँ हामीले मिठो स्वाद अथवा गुलियो पनि भन्ने गर्छौँ। महमा पानी लगभग 17 देखि 20% चाहिँ पानी हुन्छ। यो चाहिँ स्वाभाविक रूपमा मह चाहिँ हाफ लिक्विड भनेर बुझ्ने गरिन्छ र यसलाई चाहिँ हाम्रो अर्ध तरल चिपचिपे पदार्थ पनि हामीले बुझ्ने गर्छौँ। यसमा एउटा खालको इन्जाइम, महमा पाइने विभिन्न प्रकारका इन्जाइमहरू पाइन्छन् हैन। ती इन्जाइमहरू यसले चाहिँ एउटा खालको चाहिँ गन्ध, बास्ना हैन, मौरीको शरीरबाट निस्किने बास्नाहरू यहाँ चाहिँ समावेश हुन्छ। मौरीको र्याल अथवा मौरीको मुखबाट निस्किने चाहिँ विभिन्न खालका चाहिँ तत्त्वहरू यो महमा मिसिएर आएको हुन्छ र जसले गर्दाखेरि त्यो महको चाहिँ बास्ना हैन, महको चाहिँ कलर केही खालको चाहिँ केही हदसम्म त्यहाँ चाहिँ चेन्ज भएको हुन्छ, केही चाहिँ त्यसले प्रभाव पारेको भेटिन्छ। र महमा थुप्रै खालका भिटामिन्सहरू, vitamin B complex, vitamin C, vitamin E, vitamin A हैन लगायतका चाहिँ विभिन्न खालका चाहिँ यस्ता भिटामिनहरू चाहिँ महमा हुने गर्छन्। र यो के के भिटामिनहरू हुन्छ भनेर हामी अझ यो भित्र पनि गएर चाहिँ अझ अध्ययन गर्न सक्छौँ। र त्यसै गरी महमा खनिज, महमा क्याल्सियम, पोटासियम, सोडियम, म्याग्नेसियम, फलाम जस्ता खनिज पदार्थहरू पनि पाइन्छन् है। मह यस्तो चिज हो, यहाँभित्र चाहिँ यी चिजहरू हैन हामीले चाहिँ सोध्दै नसोचेको चाहिँ पाइन सक्छ। र अन्य पदार्थ महमा खास गरी चाहिँ यो महसँगै हामीले चाहिँ मह काट्छौँ, पराग पनि हुनसक्छ, मैन पनि, मोम पनि हुनसक्छ र अरू थुप्रै खालका पदार्थहरू हुन सक्छन्। यसरी मौरीले विभिन्न फुलहरूबाट ल्याउँदै गर्दा विभिन्न चाहिँ स्रोतका अब वनस्पति अनुसार विभिन्न फुलका चाहिँ स्रोत अनुसार विभिन्न त्यहाँबाट चाहिँ आएका चाहिँ अब कुनै हनी ड्यू हुन्छ अथवा चाहिँ त्यो चोपबाट बनेको चाहिँ मह पनि हुनसक्छ, कुनै चाहिँ नेक्टर हनी हुन्छ। त्यसबाट आउँदै गर्दा त्यो फुलको स्रोत, फुलको बास्ना, फुलको चाहिँ त्यहाँ तत्त्व, फुलबाट हुने चाहिँ त्यो खालको गन्ध अथवा त्यसको स्वाद, त्यसको बास्ना फरक फरक हुने। जस्तै कहिलेकाहीँ हाम्रो यो धनियाँमा चर्न गएको त्यतिखेर चाहिँ मह चाहिँ जम्मा गरेको छ भने एकदम बास्ना नै धनियाँको आइदिन्छ है। फापरमा चर्न गएको छ भने त्यो फापरमा चर्दाखेरि कालो पुरा चाहिँ गन्ध चाहिँ डाइजिन जस्तो बास्ना हैन, देख्दाखेरि अनि तमतमाइलो तितो तितो भइदिने त्यस्तो खालको चाहिँ हुन्छ। त्यति फापरमा छ भने तितै नै भइदिन्छ। भनेपछि अब फुल कुन हो, लिचीमा गएर चाहिँ चरेर आएको छ भने लिचीको बास्ना हुन्छ, रुदिलोमा गएर चरेर आएको छ भने रुदिलोको बास्ना हुन्छ, चिउरीमा गएर चरेर आएको छ भने चिउरीको बास्ना हुन्छ। त्यो अनुसार फरक छ। तर त्यसभित्र पनि मौरीको के अरे जुन मह हुन्छ त्यो महमा मेनली मौरीले चाहिँ ल्याएर शरीरमा चाहिँ ल्याएर आएको हुन्छ र त्यो ओकेल्छ, ओकेल्ने फेरि चाहिँ राख्ने गर्दाखेरि त्यहाँ चाहिँ एक खालको मौरीको चाहिँ शरीरभित्रबाट चाहिँ निस्किने इन्जाइम पनि थपेर ल्याउँछ र त्यसले गर्दाखेरि यो फुल अनुसार त्यसको चाहिँ अब ठाउँ अनुसार र मौरीको प्रजाति अनुसार त्यहाँ पनि फरक छ। जस्तै हामीले सेराना मौरीको मह भनौँ, लोकल जातको मौरीको महको टेस्ट र मेलिफेरा जातको मौरीको महको टेस्ट अलिकति फरक छ भन्न चाहिँ भन्नुहुन्छ, त्यो चाहिँ उसको इन्जाइमको कारण। तर मह त ल्याउने मानव एउटै ठाउँमा तोरीकै स्रोतमा अथवा एउटै रुदिलो जङ्गलीको स्रोतमा चरेर आएको छ थनलाई त, तर त्यहाँ के हुन्छ भने खाँदाखेरि टेस्ट चाहिँ फरक फरक भइदिन सक्छ, बास्नाहरू फरक हुनसक्छ, फुल अनुसार त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो टेस्ट फरक, स्वाद फरक हैन, यस्तो खालको चाहिँ अब बास्ना फरक हुने खालको भनेको फुलमा डिपेन्ड गर्छ र त्यसमा पनि कोही जम्ने भइदिन्छ, कोही नजम्ने भइदिन्छ, कुनै आधा जम्निन्छ, कुनै चाहिँ पुरा जम्निन्छ। यो जम्नु चाहिँ महको चाहिँ एउटा विशेषता नै हो। तपाईँहरूले चाहिँ यो कुरा कहिले नबिर्सिनुहोस् है। म पटक पटक तपाईँहरूलाई बारम्बार हरेक तहबाट भनिरहेको छु, मह चाहिँ जम्छ। मह जम्नु प्राकृतिक गुण हो। जम्यो भनेर तपाईँहरूले कुनै चिन्ता गर्नु परेन र जम्नु चाहिँ ए राम्रै मह लिएर आएछु, सेतो भएर जम्न सक्छ, कोही हल्का गाढा भएर जम्निन सक्छ, कोही चाहिँ आधा भएर जम्निन सक्छ, कोही चाहिँ आधा बढी लिक्विडमा कम चाहिँ जमेको भइदिन सक्छ। त्यो मह एकदम यो कुन बेला कतिखेर काटेको त्यसमा पनि डिपेन्ड गर्छ हैन। त्यसो भएको हुनाले मह जम्छ र महका चाहिँ विभिन्न खालका यस्ता तत्त्व अथवा संरचनाहरू फरक फरक हुने गर्छ है। त्यो संरचनागत उसको फुल अनुसार गाई भैँसीको दुध एउटै खालको सेतो हुन्छ, तर चाहिँ मौरीको मह चाहिँ एउटै खालको हुँदैन, फरक फरक हुन्छ त्यो फुल अनुसार भएको हुनाले। त्यसले गर्दाखेरि महका यी यस्ता चाहिँ फुलमा, मौरीको चाहिँ जातमा अनि यो तपाईँको जोग्राफिकली तपाईँको तल तराईको हो कि अलि मध्य पहाडको हाई अल्टिच्युडको, त्यसमा पनि महको चाहिँ टेस्टमा फरक पर्न जान्छ, त्यसको चाहिँ औषधि गुणमा विशेषतामा फरक हुन जान्छ। त्यसले गर्दा यी सबै विशेषताले भरिपूर्ण यस्तो चाहिँ सबैलाई चाहिँ अनुकूल हुने खालको, सबैको लागि चाहिँ उपयुक्त हुने खालको चाहिँ मह अब हामीले तपाईँहरूसँग ल्याएर आइरहेछौँ। महको सिजन भइरहेछ, अब मह खाने बेला भयो। यो बुझाइ चाहिँ के छ भने जाडोमा मह खाने, गर्मीमा अलिक कम खाने भन्ने बुझाइ छ। त्यसो होइन, मह बाह्रै महिना खान मिल्छ, बाह्रै महिना खाने चिज हो। जाडोमा चाहिँ तपाईँहरूले दुधमा हालेर खान सक्नुहुन्छ, सिधै रोटीमा डोबेर अथवा चम्चामा राखेर हैन, सर्बत तातो पानीमा हालेर कागती अनि निचोरेर त्यसमा चाहिँ सुलुवाङ सुकमेल राखेर त्यसरी चाहिँ एउटा सर्बतको रूपमा तातो पानीसँग खान पनि सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूले सिधै पनि खान सक्ने हुनुभयो र अब मह चाहिँ खाँदाखेरि हामीले चाहिँ कसरी एनर्जी पाउन सक्छौँ त्यो विचार गर्नु, चाहे गर्मी होस् चाहे जाडो होस्, त्योसँग कुनै सरोकार राख्दैन है। जाडोमा छ भने त्यसरी खानुहोस्, तातो पानीमा राखेर। अब गर्मीमा छ भने तपाईँहरूले चिसो पानीमा सर्बतको रूपमा आइस राखेर खान सक्नुहुन्छ हैन। त्यसलाई चाहिँ अलिकति आनन्द लिने खालको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो छुट्टै खालको शरीरले जस्तो माग्छ, जस्तै शरीरले के भन्छ जाडोमा चाहिँ अलि तातो पानी खान खोज्छ नि त, गर्मीमा अलि चिसो पानी खान खोज्छ नि त, हो जस्तो पानी खान खोज्छ यो शरीरले खोजेको हो त्यस्तै अनुसार तपाईँले मह खानुहोस्। हामीले दुध खाँदाखेरि अथवा घिउ खाँदाखेरि हामीलाई अलिकति चाहिँ पसिना जस्तो एनर्जी दिए जस्तो लाग्छ नि एकछिनमा, हो त्यस्तै मह खाँदा एनर्जी दिए जस्तो लाग्छ। त्यसले गर्दाखेरि मह चाहिँ जहिले पनि खान मिल्छ। तपाईँहरूले हो यो गर्मीमा खाने, के अरे जाडोमा खाने, गर्मी नखाने अथवा यो बुझाइ चाहिँ फरक हुनु भएन, सधैँभरि खान मिल्छ। अब महका कम्पोजिसन, महका चाहिँ संरचना के के हुन् भन्ने विषयमा हामी अझ गहिरिएर पनि जान सक्छौँ, अझ त्यसलाई डिटेलमा तपाईँहरूसँग चाहिँ छलफल पनि गर्न सक्छौँ। हामी आगामी अझ अरू सिरियलहरूमा गर्नेछौँ। महको बारेमा एउटा PhD नै गर्नुभएको एकजना साथी हुनुहुन्छ, कसरी चाहिँ त्यो महले काम गर्छ, महमा चाहिँ के के तत्त्वहरू हुन्छ, त्यसले चाहिँ कुन कुन औषधीय विशेषतामा काम गर्छ, कसरी खाने, यी यावत कुराहरूमा चाहिँ महको फाइदाको बारेमा उहाँले जानकारी लेख्नु भएको छ र त्यसमा चाहिँ तपाईँहरूले हेरेर अथवा बुझ्न पनि सक्नुहुनेछ। हामीले अझै बाँकी यसभन्दा अगाडिका भिडियोहरूमा पनि धेरै दिइसकेका छौँ, अब केही थप कुराहरू यसपछिका भिडियोमा दिनेछौँ। हामीलाई चाहिँ नियमित रूपमा फलोअप गर्नुहोला। हामीलाई चाहिँ हाम्रा हरेक भिडियो चाहिँ तपाईँहरूले आउँदाखेरि प्रतीक्षा गर्नुहोला, त्यसले चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिनेछ। हामीसँग जोडिनु भएको छ, यति बेलासम्म हेरिदिनु भयो, भिडियोमा चाहिँ तपाईँहरूले साथ सहयोग दिनुभएको छ, हामीलाई चाहिँ माया गर्नुभएको छ र हामी चाहिँ एउटा विश्वासको वातावरण बनाएर अगाडि बढिरहेछौँ। हाम्रो अभियान भनेको तपाईँहरूलाई स्वस्थ, एकदमै निरोगी र तपाईँहरूलाई चाहिँ एकदमै एउटा आर्थिक रूपले पनि समृद्ध गराउने हाम्रो अभियान हो। त्यसमा चाहिँ हामीसँग जोडिनुहुनेछ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ है। बिदा हुनुभन्दा अगाडि तपाईँहरूले फेरि पनि हाम्रो अर्जुन बेस्ट हनीबीलाई चाहिँ माया गर्नुभएको छ। arjunbesthoneybee.com वेबसाइटमा भिजिट गर्नुहोला। तपाईँहरूलाई देशभरि होम डेलिभरीको सर्भिससहित हामीले चाहिँ मह उपलब्ध गराउनेछौँ। देशभरि तपाईँहरूलाई हाम्रो अर्जुन बेस्ट हनीबीको चाहिँ अर्जुनादि मह तपाईँहरूको चाहिँ होम डेलिभरी, फ्री होम डेलिभरीको सर्भिसको व्यवस्था गरिरहेछौँ। जहाँ कहीँ कुनामा हुनुहुन्छ तपाईँहरूले जहाँबाट पनि अर्डर गर्न सक्नुहुन्छ, कुनै समस्या हुने छैन। तपाईँहरू वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ तपाईँहरूले दराज अनलाइनबाट पनि, दराजमा पनि हाम्रो अर्जुनादि मह पाउन सक्नुहुन्छ। दराजमा पनि छ है, तपाईँहरू त्यहाँ पनि गएर चाहिँ हाम्रो मह खरिद गर्न सक्नुहुनेछ। अनि हामीलाई सिधै पनि सम्पर्क गरेर चाहिँ तपाईँहरूले फ्री डेलिभरीको सर्भिस पनि उपलब्ध गराउँछौँ। अथवा हामीलाई फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्, विभिन्न किसिमले चाहिँ हामीलाई म्यासेज गर्नुहोस्। हामी तपाईँहरूलाई चाहिँ त्यो मह सुरक्षित तरिकाले, विश्वसनीय र एकदम ओरिजिनल मह हामी पठाउँदैछौँ तपाईँहरू कहाँ। ल, यति भन्दै तपाईँहरूसँग अहिले छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।